नमस्ते साथीहरू, बिना लसुन प्याजको राजमा बनाउनलाई 4-5 घन्टा भिजेको राजमालाई अलिकति निमक हालेर एउटा कुकरमा हालेर 5-7 सिटी आउनको लागि उसिन्नु बसाउनुपर्छ। जब यसले सिटी पनि बजाइसक्छ र यसलाई ग्यास अफ गरेर सिटी जाउन्जेल राखेपछि कराई बसाएर यसमा हाल्नुपर्छ थोरै तेल र अदुवा अलिकति र टमाटर अलिकति। जरुरत खोर्सानी खानेहरूले खोर्सानी हाल्दा पनि हुन्छ, मेरो चाहिँ छोराछोरीले खाँदैनन् र मैले चाहिँ हालिनँ। र यसकोमा मसलाको लागि 2 चम्ची दही, 1 चम्ची हल्दी पाउडर र सानो चम्चीको 2 चम्ची जिरा धनियाँ पाउडर र थोरै पानी हालेर यसलाई एउटा पेस्ट बनाउनुपर्छ। लसुन प्याज केही नहालेको हुनको लागि मैले यसमा टेस्ट आओस् भनेर 1 प्याकेट म्यागी मसला हालिदिन्छु। म्यागी मसला हालेपछि सब्जीको स्वाद एकदम मिठो हुन्छ। र यो टमाटर पनि पाक्न लाग्यो र मैले ग्यास अफ गरेर यहाँ यो रेडी गरेको मसला हालेँ। ग्यास अफ गर्नुको कारण चाहिँ दही मिक्स थियो नि त, त्यो दही ग्यास अन गरेर हाल्यो भने कहिलेकाहीँ फाट्न पनि सक्छ र त्यसैले ग्यास अफ गरेर हाल्नु नै सही हुन्छ। र मैले यहाँ थोरै गरम मसला र एउटा आलु पनि मसलामा एड गरेर यसलाई 2 मिनट जति पकाएपछि यो मसलाले तेल पनि छोड्छ र जब मसलाले तेल छोड्छ तब हामीहरूलाई थाहा हुन्छ कि यो मसला रेडी भयो। र यहाँ रेडी भएपछि उसिनेर राखेको राजमालाई हालिदिनु पर्यो र यसलाई मजाले 2-3 उमाल आउन्जेल उम्लिन दिनुपर्छ र यसको स्वाद एकदम नेचुरल, एकदम मिठो बनेर तयार हुन्छ, घरेलु स्वादको राजमा बनेर तयार हुन्छ। र यसमा लास्टमा 1 चम्ची घिउ हालिदिनुपर्छ र यो घिउले चाहिँ यसको स्वादलाई चार चाँद लगाइदिन्छ र भातसँग पनि एकदम मिठो हुन्छ। हस्बेन्डलाई चाहिँ मैले भातसँगै दिँदैछु, म चाहिँ रोटीसँग खान्छु भनेर रोटी बनाएँ मेरो लागि चाहिँ। र भातसँग पनि एकदम स्वाद हुन्छ, रोटीसँग पनि एकदमै स्वादिलो हुन्छ। जस्तै नखानेले पनि यो सब्जी खानुहुनेछ। र साथीहरू, आजको मेरो रेसिपी यही हो।